नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनुवार। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। वैज्ञानिक नीति र मापदण्ड निर्माण गर्ने दिशामा सरकार प्रतिबद्ध। बेथितिको अन्त्य गर्न आफैले कमान्ड लिने गरी तयारी गरेको प्रधानमन्त्रीको दावी। महिला सशक्तिकरणको प्रमुख आधार आर्थिक सबलीकरण भएको प्रधानमन्त्रीको धारणा। महिलाद्वारा सञ्चालित उद्योग र व्यवसायमा कर छुट र सहुलियत गरिएको जिकिर। दुर्गा प्रसाईले पाएको हतियार इजाजतबारे छानबिन गर्न बनियो समिति गठन। दोषीलाई कारवाहीको सिफारिस गर्न समितिलाई सर्वोच्च अदालतको कार्यादेश। भारतीय मुख्यमन्त्री केजरीवाललाई अनुसन्धानका लागि समय थप गर्न ईडीको माग। अप्रिल 1 सम्म हिरासतमा राख्न अदालतले दियो अनुमति। र आइपिएल क्रिकेटमा राजस्थान रोयल्सको लगातार दोस्रो जित। आजको खेलमा कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेंगलुरु खेल्दै। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले निर्माण उद्योग मैत्री कानून निर्माण सरकारको आजको प्राथमिकतामा रहेको बताउनु भएको छ। आजबाट मकवानपुरको हेटौडामा सुरु भएको नेपाल निर्माण व्यवसायी महासंघको 25औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले सार्वजनिक खरिद नियमावली पटक पटक सम्बोधन हुँदै आए पनि राष्ट्रिय आवश्यकतालाई अझै सम्बोधन गर्न नसकेको बताउनुभयो। उहाँले खरिद प्रक्रियामा रहेको प्रक्रियागत ढाँचालाई सबलीकृत गर्नु आजको आवश्यकता रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले निर्माण व्यवसायीहरूको समेत सहभागितामा ऐन संशोधन गरी पूर्वाधार विकासका कामलाई गति दिने र निर्माण कम्पनीहरूको पुँजीगत सामर्थ्य, प्रविधि र जनशक्तिका आधारमा निर्माण कार्य सम्बन्धी वैज्ञानिक नीति र मापदण्ड निर्माण गर्ने दिशामा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले यसअघिको गठबन्धनको सरकारमा आफू र तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको बीचमा समन्वय राम्रो नहुँदा विभिन्न जटिलता आएको स्वीकार गर्नुभयो। प्रधानमन्त्री दाहालले नयाँ अर्थमन्त्रीका रूपमा वर्षमान पुन आइसकेपछि अहिलेको अनुकूल वातावरण बनिरहेको जिकिर गर्नुभयो। उहाँले अब निर्माण व्यवसायीको बक्यौता बाँकी नराख्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले नीति, कार्यक्रम र बजेटमा देखिने व्यथितिहरूको अन्त्य गर्न आफैले कमान्ड लिने गरी तयारी गरेको बताउनुभयो। प्रधानमन्त्री दाहालले पूर्वाधार विकासका दृष्टिले कतिपय ऐन कानूनहरू बाधक देखिएको भन्दै पर्यावरणको रक्षाप्रति सचेत रहँदै प्रचलित कानूनहरूलाई विकास मैत्री बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले वन ऐन लगायतका महत्त्वपूर्ण ऐन संशोधन गर्ने प्रक्रिया प्रारम्भ भइसकेको पनि जानकारी दिनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीको नियम सुपरिवेक्षण गर्न शक्तिशाली निकाय गठन गर्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित सहकारीमा दोस्रो तहको नियामक आवश्यकता र औचित्य विषयक छलफल कार्यक्रममा मन्त्री अधिकारीले तीन खम्बे अर्थनीतिको महत्त्वपूर्ण हिस्सा ओगटेको सहकारी क्षेत्र केही व्यक्तिको बदमासीका कारण बदनाम हुन पुगेको भन्दै यसको नियमन सुपरिवेक्षण गर्न शक्तिशाली निकाय गठन गर्नुपर्ने बताउनु भएको हो। उहाँले सहकारी सम्बन्धी एकीकृत ऐन बनाउने तयारी भइरहेको जानकारी पनि दिनुभयो। अहिलेको अवस्थामा सहकारी समस्या समाधान गर्न कठोर कदम चाल्नुपर्ने आवश्यकता देखिएको उहाँको भनाइ छ। उहाँले नेपाल जस्तो सानो मुलुकमा धेरै संख्यामा सहकारीको जरुरी छ वा छैन भन्ने प्रश्न देखिएको र भएकालाई पनि मर्ज गर्नुपर्ने देखिएको बताउनुभयो।
धेरै विगतका कानुनहरूले पनि हामीले देख्दाखेरि कानुन नभएको पनि होइन, कार्यान्वयनको थालनी नभएको पनि होइन। मुख्य कुरो भनेको अनुशासन हो। यहाँ सुशासनको कुरा कोट्याउनु भएको छ नि, अनुशासन नै सुशासनभित्र पर्छ। अनुशासन भएन भने जतिसुकै सुशासन कायम गर्छु भने पनि त्यो लागू हुन सक्दैन। त्यसकारण पहिलो पाटो भनेको हामी कार्यान्वयन जाने संस्था व्यक्तिले अनुशासन र त्यसको लक्ष्य उद्देश्यलाई टेकेर जान पर्ने हुन्छ। त्यो नगएर नै यी समस्याहरू आएका हुन्। अहिले सहकारीको वास्तविक मर्म भनेको त तल तल रहेका दुःख पाएका जनताहरू जो छन्, जो पहुँचमा आउन सक्दैनन्, तिनलाई सङ्गठित गरेर उनीहरूलाई परिचालन गर्दै, समूह मार्फत परिचालन गर्दै तिनका समस्याहरू बिस्तारै समाधान, समस्याको हल गर्दै गर्दै उनीहरूको जीवनस्तर उकास्ने उद्देश्यका साथ गठन भएको होला नि। तर त्योभन्दा के भयो, विभिन्न सहकारीको नाउँमा अब ऋण तथा बचतको नाउँबाट होस् अरू नाउँबाट होस् के गर्ने भने आफ्नो विभिन्न ठाउँबाट रकम उठाउने अनि हामीले त्यहाँ जम्मा गरेका छौँ भन्ने अनि त्यसको आधारमा आफ्नो व्यक्तिगत फाइदा उठाउने, यस्ता यो प्रवृत्तिले अहिले यो समस्या देखा परेको छ। हाम्रो जस्तो यति सानो मुलुकमा यत्रो सहकारी जरुरत छ कि छैन, यो पनि प्रश्न छ, यो पनि प्रश्न छ। यिनलाई कसरी व्यवस्थापन गर्ने? अहिले त नेपाल सरकारले तल सहकारीको मान्यता प्राप्त गर्न अथवा गठन गर्न रोक लगाएको छ। यिनै भएकालाई पनि कतिपय मर्ज गर्नु पर्छ कि यो विषयमा पनि यहाँहरूले छलफल गर्दा राम्रै हुन्छ भन्ने मलाई लाग्छ। लिएको राज्यले लिएको नीति भोलि सुखी नेपाली समृद्ध नेपाल बनाउँदै समाजवादतिर पुग्ने जुन लक्ष्य छ त्यो लक्ष्य पुरा गर्नको निम्ति बाधा अडचनहरूलाई पन्छाउँदै अघि जाने सोचका साथ सहकारीमा आबद्ध हुनुभएको छ। उहाँ तपाईँ सबैलाई पनि चिन्ताको विषय बनेको छ। यो समाधान गर्न कठोर कदम चाल्नै पर्छ। अहिले नियामक निकाय भन्नुभएको छ। हामीले यी विषयमा सहकारी आन्दोलनकारीहरूसँग पनि बसेर वार्ता गरेका छौँ र 8 बुँदे एउटा सहमति पनि गरिएको छ। हामी पहिलो कुरो समग्र रूपमा सहकारी सम्बन्धी एउटा ऐन ल्याउनुपर्छ, समग्र समेटेर एकीकृत ऐन ल्याउनुपर्छ भन्ने पक्षमा पनि छौँ। त्यसको अब कार्यरूप हामी थालनी गर्छौँ केही समयमै।
मन्त्री अधिकारीले संस्था वा व्यक्ति अनुशासित हुन नसक्दा सहकारीमा समस्या देखिएको धारणा राख्नुभयो। केही सहकारीको कमजोरीका नाममा सहकारी नै गलत हो भन्ने मान्यतालाई स्वीकार नगर्न नसकिने उहाँले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महिला सशक्तिकरणको सबैभन्दा प्रमुख आधार आर्थिक सबलीकरण भएको बताउनु भएको छ। महिला उद्यमी महासंघद्वारा आज ललितपुरमा आयोजित सातौं अन्तर्राष्ट्रिय महिला व्यापार मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले अहिलेको परिवेशमा महिला सशक्तिकरणका लागि सबैभन्दा पहिले आर्थिक पहुँच दरिलो हुनुपर्ने बताउनुभयो। विगतको तुलनामा नेपाली महिलाको अवस्था क्रमशः सुदृढ हुँदै गए पनि सन्तुष्ट हुने अवस्था भने नरहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले महिलाहरूद्वारा सञ्चालित उद्योग र व्यवसायहरूमा कर छुट र सहुलियतका कार्यक्रमहरू सञ्चालन गरिएको भन्दै यसलाई निरन्तर बढाउँदै लैजाने जिकिर गर्नुभयो। महिला उद्यमशीलता विकासको माध्यमबाट नेपाली महिलाको सामाजिक तथा आर्थिक सशक्तिकरण गरी राष्ट्र निर्माणमा सहयोग गर्ने परिकल्पनालाई सार्थक तुल्याउन महिला उद्यमी कोष स्थापना गर्ने कुरा महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ।
आधा आकाश ओगट्ने महिलालाई नसमेटिकन चम्किलो धरतीको कल्पना पनि गर्न सकिँदैन। मैले राजनैतिक नेतृत्व मार्फत महिला सशक्तिकरणका लागि सबै क्षेत्रमा महिलाको आत्मसम्मान, महिलाको पहिचान र प्रतिनिधित्व सुनिश्चित गर्नको निम्ति निकै ठुलो सङ्घर्षको नेतृत्व गर्ने अवसर मैले प्राप्त गरेको छु र राजनैतिक रूपमा स्थानीय सरकारदेखि प्रदेश र केन्द्र सरकारसम्म पनि महिलाहरूको राम्रो उपस्थिति हुन गएको छ। तर जबसम्म आर्थिक रूपले सबल, आर्थिक रूपले सम्पन्न बनाउन सकिँदैन, साँचो अर्थमा महिला सशक्तिकरण पनि हुन सक्दैन। राजनीति एक्लैले महिलालाई सम्पूर्ण रूपले आर्थिक सबलीकरण गर्न पनि सक्दैन। महिला उद्यमशीलता विकासको माध्यमबाट नेपाली महिलाको सामाजिक तथा आर्थिक सशक्तिकरण गरी राष्ट्र निर्माणमा सहयोग गर्ने परिकल्पनालाई सार्थक तुल्याउन महिला उद्यमी कोष स्थापना गर्नुपर्ने महासङ्घको मागलाई मैले सकारात्मक रूपमा लिएको छु। अहिले भर्खरै महासङ्घका अध्यक्ष शोभा गेवालीजीले विगतमा दिइएको सुविधा पनि गत सालदेखि झिकियो भन्ने कुरा राख्नु भएको छ, मेरो ध्यान आकर्षण भएको छ। त्यसलाई फेरि जोडिनेछ भनेर विश्वास पनि म व्यक्त गर्न चाहन्छु। साथै महिला उद्यमीको नेतृत्वमा सञ्चालन भइरहेका उद्योगहरूलाई प्रवर्धन गर्न कर छुटदेखि के के सुविधा उपलब्ध गराउन सकिन्छ, मैले सोच विचार गरेर पहल लिने विश्वास पनि तपाईहरूलाई दिलाउन चाहन्छु।
सामान्य रूपमा हेर्दा हस्तकला साधारण हो कि भन्न पनि सकिन्छ, तर नेपालको सन्दर्भमा यो नेपालको इतिहाससँग, नेपालको संस्कृतिसँग र नेपालको मौलिकतासँग जोडिएको अत्यन्त महत्त्वपूर्ण पक्ष हो। यो नेपाली संस्कृतिको अभिन्न अङ्ग त हुँदै हो। यस्तो गम्भीर र राष्ट्रियतासँग जोडिएको विषय मार्फत नेपाली महिलाको जीवनस्तर उकास्ने यो अत्यन्त महत्त्वपूर्ण कार्यबाट जति धेरैले फाइदा लिन सक्यो, यो मेला त्यति नै सार्थक हुनेछ भन्ने मेरो विश्वास।
कार्यक्रममा विभिन्न महिला उद्यमीहरूलाई सम्मान गरिएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले मधेसको स्वास्थ्य क्षेत्रलाई सुदृढ बनाउनका लागि 3 स्थानमा विशिष्टीकृत अस्पतालको निर्माण गर्न लागि बताउनु भएको छ। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान मातहत रहेको प्रादेशिक अस्पतालमा अमेरिकी सहयोगमा निर्माण गरिएको अत्याधुनिक बर्थिङ सेन्टरको उद्घाटन गर्दै मन्त्री यादवले सरकारले निकट भविष्यमै मधेसका 3 स्थानमा विशिष्टकृत सेवा सहितको अस्पताल निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मन्त्री यादवले मधेसको जनकपुर धाम, वीरगञ्ज र राजविराजमा उक्त अस्पताल निर्माण गरिने बताउनुभयो। उहाँले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान मातहत अस्पतालहरू आएपछि केही सुधार आए पनि आशा गरे अनुरूप सुधार नभएको जिकिर गर्नुभयो। सुधार ल्याउनका लागि चिकित्सक मात्र नभई आफ्नो क्षेत्रबाट सबैले समर्पण देखाउनु आवश्यक रहेको मन्त्री यादवको भनाइ छ। प्रादेशिक अस्पतालमा वर्षेनी 12,000 बढी प्रसुति हुँदै आएकोमा बर्थिङ सेन्टर निर्माणको सुरक्षित प्रसुति सेवा प्रदान गर्न सहयोगी साबित हुने चिकित्सकहरूले बताए। यसका साथै मातृ मृत्युदर घटाउन समेत मद्दत पुग्ने उनीहरूको भनाइ छ। अन्तर्व्यवस्थापिका संघको 148औं महासभामा सहभागी भई प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे स्वदेश फर्कनु भएको छ। सभामुख घिमिरे 10 सदस्यीय प्रतिनिधि मण्डल सहित आज स्वदेश फिर्ता हुनुभएको छ। उहाँ चैत 10 गतेदेखि 14 गतेसम्म जेनेभामा सञ्चालन भएको महासभामा सहभागी हुनुभएको थियो। महासभामा सभामुख घिमिरेले संसदीय कूटनीतिक शान्ति र समझदारीको लागि सेतु निर्माण विषयमा संघीय संसदका तर्फबाट सम्बोधन गर्नुभएको थियो। सो क्रममा विश्वमा देखा परेका भौगोलिक क्षेत्रीय तनावका साथै शान्तिमा देखिएका चुनौतीहरू लगायत जलवायु परिवर्तनको समस्या समाधान गर्न कूटनीतिक ढंगले प्रभावकारी पार्ने विषयमा छलफल भएको सभामुख घिमिरेले बताउनुभयो। त्यस्तै उहाँले संसदीय गतिविधिहरूलाई क्यालेन्डर बनाएर प्रभावकारी बनाउने बताउनुभयो।
संसदहरूको डिप्लोमेसी अहिलेको परिस्थितिमा यो डिप्लोमेसीले शान्ति र प्रगतिको लागि के कामहरू गर्न सकिन्छ, सद्भाव र शान्ति विकास गर्न कसरी गर्न सकिन्छ र यसको के महत्त्व छ भन्ने विषयमा नै आधारित भएर छलफलहरू भए र 142 भन्दा बढी देशका सांसदहरूको प्रतिनिधित्व गरेर सभा सञ्चालन भयो र 5 दिन चलेको सभामा थेमेटिक ग्रुपहरूमा विभिन्न विषयमाथि छलफलहरू भए र त्यसले पनि विभिन्न खालका निर्णय र निष्कर्षहरू गरेर 5 दिनसम्म हाम्रो यो सभा सम्पन्न भयो र नेपालबाट सहभागी हुनुभएका सबै मान्यजीहरू र संसद सचिवालयका महासचिव लगायत साथीहरू थेमेटिक ग्रुपहरूमा र आफ्ना ठाउँहरूमा सक्रियता साथ भाग लिनुभयो र हामी निरन्तर कार्यक्रममा सहभागी भएर 5 दिनसम्मका निरन्तर त्यहाँ सञ्चालन हुने कार्यक्रममा सहभागी भएर आज यहाँ आइपुगिरहेका छौँ। र नेपालको तर्फबाट पनि अहिले विश्वमा देखा परिरहेका अनेक प्रकारका भौगोलिक र क्षेत्रीय तनावहरू र अनेक ढङ्गबाट शान्तिमा देखा परिरहेका अप्ठ्याराहरू र विज्ञानमा भइरहेका प्रगतिहरूले पार्ने असरहरू, यी सबै कुराहरूमा त्यसमा पनि जलवायु परिवर्तन लगायतका विभिन्न ठाउँमा देखा परिरहेका समस्याहरूको समाधान गर्नलाई कूटनीतिक ढङ्गबाट संसदहरूले खेल्ने भूमिका कसरी प्रभावकारी पार्न सकिन्छ भन्ने विषयमा चाहिँ छलफलहरू भए र त्यसले केही निष्कर्षहरू निकाल्ने र आगामी दिनमा यसलाई प्रभावकारी ढङ्गबाट लाने घोषणाका साथ सम्पन्न भएको कुरा म यहाँलाई राख्न चाहन्छु। समूहको हाम्रो रुटिन छ अथवा क्यालेन्डर छ, त्यो क्यालेन्डरको आधारबाट अब बैठकहरू चल्छन् र भएका केही समस्याहरू भए छलफल हुन्छ, बहस हुन्छ र अब संसदीय गतिविधिलाई कसरी लानुपर्छ भन्ने बारेमा त्यो ढङ्गबाट जान्छ भन्ने मलाई लागेको छ।
त्यसकै आधारबाट हामी प्रयत्नहरू गर्नेछौँ। पहिलो कुरा त दलहरूको बिचमा हामी मिटिङमा हुँदाखेरि पनि यहाँ सल्लाह छलफलहरू जारी रहेको छ। त्यति मात्रै होइन, संसदीय गतिविधिहरू चाहिँ संसदीय समितिहरू मार्फत पनि मिटिङ बैठकहरू गर्ने, त्यहाँ आएका विधेयकहरूमाथि छलफलहरू चल्ने यो कामहरू भइरहेकै छ। अब म आइसकेपछि मेरो समेत संलग्नता भएर यो चाहिँ अगाडि बढ्नुपर्ने कुराहरूमा बढ्छ। अलपत्र भनेर यहाँहरूले जसरी बुझ्दै हुनुहुन्छ त्यस्तो अलपत्र केही छैन। विषयमा छ, विषयमा छलफलहरू, विषयमा बहसहरू र टुङ्गिएका जति कुराहरू टुङ्ग्याउन जाँदै टुङ्गिन बाँकी रहेका कुराहरूलाई अब टुङ्ग्याउने भन्ने गरी।
महासभामा सभामुख घिमिरे सहित विभिन्न दलका सांसदहरू संसद सचिवालयमा सहभागी हुनुभएको थियो। मेडिकल व्यवसायी दुर्गा परसाईलाई दिएको हतियार अनुमतिबारे छानबिन गर्न गृह मन्त्रालयले समिति गठन गरेको छ। महासचिव राजेन्द्र देव पाण्डेको नेतृत्वमा समिति गठन गरिएको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सचिवालयले जनाएको छ। समितिमा उपसचिव ऋषि पौडेल र नेपाल प्रहरीका उपरीक्षक सन्तोष भट्टराई सदस्य रहनुभएको छ। गृह मन्त्रालयका उपसचिव एकदेव अधिकारी सदस्य सचिव हुनुहुन्छ। प्रसाईका दुईजना व्यक्तिगत सुरक्षा गार्ड चैत 5 मा सर्वोच्च अदालत परिसरबाट जर्मन स्पोर्ट गन GSG 5 सहित पक्राउ परेका थिए। त्यसबारे छानबिन गर्न सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र सुनिल कुमार पोखरेलले आदेश दिनुभएको थियो। छानबिन समितिलाई त्यसबारे अध्ययन गरेर 15 दिनभित्र प्रतिवेदन पेश गर्न भनिएको छ। हतियार र इजाजत पत्र र नवीकरण सम्बन्धमा छानबिन गरेर दोषीलाई कारवाहीको सिफारिस गर्न समितिलाई कार्यादेश दिएको छ। व्यक्तिगत रूपमा इजाजत पत्र प्राप्त हात हतियारको प्रयोग सम्बन्धी मापदण्ड बनाउन पनि समितिलाई कार्यादेश दिएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। हतियार नवीकरण र कानून अभ्यासको विश्लेषण गरेर ऐनमा गरिनुपर्ने सुधारका विषयहरू परिचालन गर्न समितिलाई भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भोलि इलाम 2 को उपनिर्वाचनका लागि औपचारिक उम्मेद्वार घोषणा गर्दैछ। रासोपाले दल बल सहित भोलि दिउँसो 1 बजे इलाम नगरपालिका 7 लाकुरी चौतारको चोक बजारमा उम्मेदवारी घोषणा गर्न लागेको हो। रासोपाले हिजो इलाम 2 मा मिलन लिम्बुलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। उम्मेदवारी घोषणा सभालाई सभापति रवि लामिछाने र उपसभापति डाक्टर स्वर्णिम वाग्ले, संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ, सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, सहप्रवक्ता रमेश प्रसाई, केन्द्रीय सदस्य तोसीमा कार्की लगायतका नेताले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसी सम्बन्धमा जारी गरिएका अनुमति पत्र रद्द गरिएको जानकारी दिएको छ। आधिकारिक व्यक्तिहरू बाहेकका अन्य व्यक्तिहरू विभिन्न परीक्षा केन्द्रहरूमा गएको कारणबाट परीक्षार्थीहरूले लेखन कार्यमा असुविधा भएको गुनासा आएकोले अनुमति पत्र रद्द गरिएको बोर्डले जनाएको छ। आज एक विज्ञप्ति जारी गर्दै बोर्डले अनुगमनका लागि खटिनुपर्ने आधिकारिक व्यक्तिहरू बाहेकका अन्य व्यक्तिहरू विभिन्न परीक्षा केन्द्रहरूमा गएको कारणबाट परीक्षार्थीहरूले लेखन कार्यमा असुविधा भएको भनी केही जिल्लाका केन्द्रहरूबाट गुनासा प्राप्त भएको विषयमा राष्ट्रिय परीक्षा बोर्डको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समिति र जिल्ला परीक्षा समन्वय समिति समेतका आधिकारिक पदाधिकारीहरू बाहेकका अन्य व्यक्तिहरूका लागि प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समिति तथा जिल्ला परीक्षा समन्वय समितिबाट अनुगमनका लागि वितरण गरिएका अनुमति पत्र रद्द गरिएको छ। साथै परीक्षा केन्द्रलाई व्यवस्थित, भयरहित र शान्तिपूर्ण बनाई सहज रूपमा विद्यार्थीले परीक्षा दिन पाउने वातावरण सिर्जना गरी सहयोग गर्न अन्य सम्बन्धित सबै सरकारवालाहरूसँग समेत बोर्डले अनुरोध गरेको छ। त्रिभुवन विश्वविद्यालयले उत्तर पुस्तिका हराएको विषयमा छानबिन गर्न उच्च स्तरीय समिति गठन गरेको छ। विश्वविद्यालयका पूर्व रजिस्ट्रार प्राडा चन्द्रमणि पौडेलको संयोजकत्वमा 3 सदस्यीय उच्च स्तरीय समिति गठन गरेको हो। त्रिवी कार्यकारी परिषदको हिजो बसेको बैठकले उक्त प्रकरणमा छानबिन गर्न समिति गठन गर्ने निर्णय गरेको छ। समितिबाट प्राप्त प्रतिवेदन उप छलफल गरी आवश्यक निर्णय लिने त्रिभुवन विश्वविद्यालय रजिस्ट्रारको कार्यालयले जनाएको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले मिति 2080 वैशाखमा लिएको स्नातक तह प्रथम वर्षको मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत जनसङ्ख्या तथा स्वास्थ्य विषय 9 कोड नम्बर 4220 र शिक्षा शास्त्र संकायतर्फको शिक्षाको आधार विषय 9 कोड नम्बर 424120 का उत्तर पुस्तिकाहरू हराएको थियो। उक्त सन्दर्भमा विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशित र प्रसारित समाचार तथा सम्पादकीय र जनमासमा उत्पन्न चासो र चिन्ताप्रति त्रिभुवन विश्वविद्यालयको गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। ती विषयको चैत 21 गते पुनः परीक्षा हुन लागेको छ। नेपाल विद्युतीय प्राधिकरणले स्थानीय तहलाई तत्काल बक्यौता महसुल भुक्तानी गर्न आग्रह गरेको छ। देशभरका विभिन्न स्थानीय तहले सडक बत्ती प्रयोग गरे बापत 6 अर्ब रुपैयाँ भुक्तानी गर्ने बाँकी रहेको भन्दै प्राधिकरणले एक सूचना जारी गर्दै उक्त रकम तत्काल तिर्न भनेको हो। साथै प्राधिकरणले अनाधिकृत तवरले विद्युतीय सेवा उपभोग गरेको पाइएमा ऐनको बमोजिम विद्युतीय लाइन काट्न चेतावनी समेत दिएको छ। प्राधिकरणको विवरण केन्द्रमा सम्पर्क गरेर मात्र सडक बत्ती जडान गर्न पनि प्राधिकरणले सुसूचित गराएको छ। बक्यौता महसुल नतिर्ने र बिना मिटर जडान गरिएका सडक बत्ती नेपाल विद्युतीय प्राधिकरणबाट हटाइने भएकाले सम्बन्धित वितरण केन्द्रमा सम्पर्क राखी रीतपूर्वक ग्राहक बनी मिटर मार्फत सडक बत्ती जडान गराउन पनि प्राधिकरणले आग्रह गरेको छ। अब अर्थ समाचार। आन्तरिक राजस्व विभागले आगामी आर्थिक वर्षको कर नीतिका लागि सुझाव माग गरेको छ। आर्थिक वर्ष 2081-82 को आर्थिक ऐन तथा बजेट तर्जुमाका सन्दर्भमा गठित राजस्व परामर्श समितिलाई सुझाव दिने प्रयोजनका लागि राजस्व विभागले सरकारवाला विज्ञ तथा सर्वसाधारणसँग राजस्व नीतिको सुझाव माग गरेको हो। आयकर, मूल्य अभिवृद्धि कर, अन्तशुल्क, शिक्षा सेवा शुल्क, विद्युतीय सेवा कर, ई कमर्समा लगाइने कर लगायत आर्थिक ऐन बमोजिम लगाइने अन्य आन्तरिक कर तथा समग्र कर प्रणाली सुधारका विषयमा नीतिगत र कानुनी सुधार तथा प्रक्रियागत सरलीकरण सम्बन्धी सुझावहरू तोकिएको मिति र ठेगानामा पठाउने विभागले अनुरोध गरेको छ। इच्छुक व्यक्ति, संस्था वा निकायले 2080 चैत 5 गतेसम्ममा विभागको कार्यालयमा सुझाव उपलब्ध गराइसक्नुपर्नेछ। वन तथा वातावरण मन्त्री नवलकिशोर शाह सुडीले बाँझो रहेका जमिनलाई औद्योगिक प्रयोजनका लागि प्रयोग गर्न पाउने गरी कानून निर्माण हुन लागेको जानकारी दिनुभएको छ। प्रथम नेशनल हर्टिकल्चर एक्सपो 2080 को आज काठमाडौँको भ्रिकुटी मण्डपमा उद्घाटन गर्दै मन्त्री सुडीले उत्पादन हुन नसकेका बाँझो जमिनहरू स्वदेशी तथा विदेशी उद्योगीहरूलाई 20 देखि 40 वर्षसम्मका लागि लिजमा दिन सक्ने गरी कानून निर्माण भइरहेको जानकारी दिनुभएको हो। उहाँले वन मन्त्रालयसँग सम्बन्धित 10वटा कानूनमा सुधार गर्न लागेको जानकारी पनि दिनुभयो। पुष्प नर्सरी, फलफूल नर्सरी, कृषि वन नर्सरी तथा जडीबुटी नर्सरीका लागि उपत्यकामा जग्गाको अभाव भएको र भएका जग्गा पनि नर्सरीका लागि सम्भव नदेखिएको उहाँले बताउनुभयो। उहाँले वन विभागका जग्गाहरूको उपयोग गर्न दिन मन्त्रालयले आवश्यक सहजीकरण गर्ने जिकिर गर्नुभयो।
कि हामीलाई सबैभन्दा बढी तकलिफ के छ त जग्गाको छ। वास्तवमा खास गरेर काठमाडौँ, ललितपुर, भक्तपुर यो तीन जिल्लामा त निश्चित रूपमा जति जग्गाको किमत छ त्यो जग्गामा फुल या सब्जी लगाएर त्यो सम्भवै छैन। त्यसै कारण मैले के भन्न चाहन्छु, हामीहरू जस्तै अन्य उद्योगहरूको लागि अहिले हामी 10वटा कानुनमा सुधार गर्दैछौँ वन मन्त्रालय अन्तर्गत। जो हाम्रो जग्गा जो त्यसै बाँझो छ, के पनि उत्पादन भइराखेको छैन, त्यो जग्गा जस्तै फरेनर उद्योगीहरूलाई त्यस्तै आफ्नो देशका उद्योगीहरूलाई पनि 20 सालदेखि 40 सालको लिजमा दिने, त्यसको लागि कानुनहरूको निर्माण हामी गर्दैछौँ। त्यस्तै म के भन्न चाहन्छु भनेदेखि यदि वन विभागका कुनै जग्गा यस्तो छ, तपाईँहरू त्यसमा हर्टिकल्चरको लागि उपयोग गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरू पनि अलिकति सम्पर्कविहीन नहुनुहोस्, सम्पर्कमा आउनुहोस्। त्यस्तो व्यवस्था हामी छिटोभन्दा छिटै, किन कि हाम्रो तपाईको लगानी बोर्डले पनि हामीहरूलाई हिजो पनि हामी देशका सम्पूर्ण मुख्यमन्त्रीज्यूहरू र मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यू समेत हामी बसेको थिएँ र त्यसमा तपाईको जग्गाको सम्बन्धमा जो अहिलेसम्म धेरै कठिन छ, वन कार्यालयको जग्गा अरूलाई दिन पनि धेरै कठिन थियो, तर हामीले त्यसमा सुधार गरिरहेको छु। तर मेरो विचारले यो हर्टिकल्चरको विषय जो छ, वन मन्त्रालय, कृषि मन्त्रालय र पर्यटन मन्त्रालय, तीनै मन्त्रालयमा गाँसिएको यो विषय हो।
मेलामा 74वटा व्यावसायिक स्टल, 4वटा फुड स्टल, 7वटा अफिसियल स्टल तथा प्रतिस्पर्धाको 5वटा स्टल गरी जम्मा 90वटा स्टल रहेका छन्। कम्तीमा 50,000 अवलोकनकर्ताले मेला अवलोकन गर्ने र रु 1 करोड भन्दा माथिको आर्थिक कारोबार हुने अपेक्षा रहेको आयोजकको भनाइ छ। पुष्प, फलफूल, कृषि वन तथा जडीबुटी नर्सरीका व्यावसायिक उत्पादनहरूको बृहत प्रदर्शनीका लागि मेला आयोजना गरिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। आर्थिक अनियमितता प्रकरणमा पक्राउ परेका भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। उनी अप्रिल 1 सम्म हिरासतमा रहनेछन्। यसअघि दिएको 6 दिनको समयसीमा सकिएपछि ईडीले हिजो केजरीवालमाथि अनुसन्धान गर्न थप 7 दिनको समय माग गरेको थियो, तर अदालतले 4 दिन मात्रै समय थप गरेको छ। ईडीले केजरीवाललाई सोधपुछपछि एक हप्ता अघिको बिहिबार निवासबाटै पक्राउ गरेको थियो। त्यसपछि उनलाई गएको शुक्रबार अदालतमा पेश गरिएको थियो। यस्तै जेलमा रहेकाले केजरीवाललाई मुख्यमन्त्री पदबाट मुक्त गर्नुपर्ने मागसहित परेको निवेदनलाई भने अदालतले खारेज गरेको छ। अदालतले मुख्यमन्त्री पदबाट मुक्त गर्नुपर्ने नियम र कानून नरहेको भन्दै त्यसलाई न्यायिक हस्तक्षेपको कुनै ठाउँमा नभएको बताएको छ। संयुक्त राष्ट्रसंघको सर्वोच्च अदालतले इजरायललाई गाजामा कुनै अवरोध बिना राहत सामग्री र चिकित्सा सामग्री प्रवाह गर्न आदेश दिएको छ। इन्टरनेसनल कोर्ट अफ जस्टिस आईसीजेले इजरायलले अब ढिला नगरी गाजामा बिना अवरोध सहायता उपलब्ध गराउन आदेश दिएको हो। गाजामा केही हप्ताभित्र भयावह रूपमा भोकमरीको संकट आउने चेतावनीपछि यो आदेश आएको हो। तर इजरायलले राहत रोकेको आरोपलाई निराधार भनेको छ। यसअघि इजरायलले गाजामा नरसंहार गरेको आरोप लगाउँदै दक्षिण अफ्रिकाले सर्वोच्च अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दायर गरेको थियो। दक्षिण अफ्रिकाले पनि गाजामा राहत सामग्री पुर्याउन अपील गरेको छ। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा राजस्थान रोयल्सले दिल्ली क्यापिटल्सलाई हराएर लगातार दोस्रो जित दर्ता गरेको छ। जयपुरमा हिजो भएको खेलमा राजस्थानले दिल्लीलाई 12 रनले हराएको हो। 186 रनको लक्ष्य पछ्याएको दिल्लीले 20 ओभरमा 5 विकेट गुमाएर 173 रन मात्र बनाउन सफल भएको थियो। दिल्लीका लागि डेभिड वार्नरले 34 बलमा सर्वाधिक 49 रन बनाउन सफल भएका थिए। यस्तै ट्रिस्टन स्तबले 23 बलमा 44 रनको अभिजित इनिङ खेलेका थिए। ऋषभ पन्तले 28 रन बनाउँदा मिचेल मार्सले 23 रन जोडे। राजस्थानका लागि नान्द्रे बर्गर र युजवेन्द्र चहलले समान 2-2 विकेट लिए भने आवेश खानले 1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको राजस्थानले 5 विकेट गुमाउँदै 185 रन बनाएको थियो। रियान परागले 45 बलमा 7 चौका र 6 छक्का सहित 84 रन जोडेका थिए। उनी बाहेक अन्य ब्याटरले उल्लेखनीय प्रदर्शन गर्न सकेका थिएनन्। राजस्थानले पहिलो खेलमा लखनऊ सुपर जायन्ट्सलाई हराएको थियो। दिल्ली भने पन्जाब किङ्ससँग पराजित भएको थियो। आइपिएलमा आज कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेंगलुरु खेल्दैछन्। खेल नेपाली समय अनुसार राति 7:45 बजे सुरु हुनेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
वैज्ञानिक नीति र मापदण्ड निर्माण गर्ने दिशामा सरकार प्रतिबद्ध। बेथितिको अन्त्य गर्न आफैले कमान्ड लिने गरी तयारी गरेको प्रधानमन्त्रीको दावी। महिला सशक्तिकरणको प्रमुख आधार आर्थिक सबलीकरण भएको प्रधानमन्त्रीको धारणा। महिलाद्वारा सञ्चालित उद्योग र व्यवसायमा कर छुट र सहुलियत गरिएको जिकिर। दुर्गा प्रसाईले पाएको हतियार इजाजतबारे छानबिन गर्न बनियो समिति गठन। दोषीलाई कारवाहीको सिफारिस गर्न समितिलाई सर्वोच्च अदालतको कार्यादेश। भारतीय मुख्यमन्त्री केजरीवाललाई अनुसन्धानका लागि समय थप गर्न ईडीको माग। अप्रिल 1 सम्म हिरासतमा राख्न अदालतले दियो अनुमति। र आइपिएल क्रिकेटमा राजस्थान रोयल्सको लगातार दोस्रो जित। आजको खेलमा कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेंगलुरु खेल्दै। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।